Jagadamba Steel presents CNI Nepal Nirman 2073, A New Beginning. 9 panels, floor discussion, international speakers. 24th and 25th June 2016, Soaltee Crowne Plaza. Title sponsor, in association with Hospitality Partner, Beverage Partner, IT Partner, Promotional Partner, Knowledge Partner. CNI Nepal Nirman 2073, A New Beginning.
नमस्कार, स्वागत छ दर्शकहरूलाई। यस विशेष क्षणमा हामी नेपाल निर्माण 2073 अ न्यू बिगिनिङमा छौं। म रोहन श्रेष्ठ। आजको यस श्रृङ्खलामा हामी वातावरणको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौं। अ न्यू बिगिनिङ, कसरी हामी नयाँ सुरुवात गर्न सक्छौं वातावरण संरक्षणको लागि। हावा धुलोको कारणले गर्दाखेरि हावा प्रदूषित भइरहेको छ, हामीले सास लिन सकिरहेका छैनौं, हामी नाक खुम्च्याइरहन बाध्य छौं। बागमती हाम्रो काठमाडौँको सभ्यता फोहोर छ। यी यावत विषयमा हाम्रो हिमाल पग्लिरहेका छन्। यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं। यसको लागि आज हाम्रो स्टुडियोमा वातावरणविद भूषण तुलाधर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अति छौं है, हामीलाई एउटा चेतनशील प्राणी भनेर भन्छौं, जनावर भनेर भन्छौं, यद्यपि हाम्रो मगजमा त्यो कुरा कहिले छिरेन है। वातावरणलाई संरक्षण गर्नुपर्छ, वातावरणलाई मास्नु हुँदैन, वन विनाश गर्नु हुँदैन, हावा हाम्रो लागि अपरिहार्य छ, यसलाई प्रदूषण मुक्त बनाउनुपर्छ, पानी स्वच्छ हुनुपर्छ। किन यस्तो?
दुईटा कारण पर्छ। एउटा कहिल्यै छिरेन त होइन, एक हिसाबले परम्परागत रूपमा हेर्ने हो भने हाम्रा बस्तीहरू, हाम्रा जीवनशैलीहरू निकै वातावरण मैत्री थिए हैन। जस्तै काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने पनि काठमाडौँ उपत्यकाको जुन सहरहरू निर्माण भएका थिए तिनीहरू वातावरण मैत्री सहरहरू थिए। तिनीहरूले पानीको सदुपयोग गरेका थियो, तिनीहरूले त्यो जमिनको सदुपयोग गरेका थियो र त्यो त्यहाँनिर चाहिँ ऊर्जाको पनि सदुपयोग भएको थियो। तर अहिले आएर जुन विकासको क्रम हामीले चाहिँ समात्यौँ हैन, गत 3-4 दशकको क्रममा त्यो तीव्र गतिले त्यो यो परिवर्तन हुँदै जाँदाखेरि हाम्रो समाज त्यो परिवर्तनलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, एउटा त्यो भयो। दोस्रो चाहिँ जुन हामी कहाँ धेरै बाहिरबाट धेरै आइडियाजहरू हैन, विचारहरू आइरहेछन् इन्टरनेट मार्फत, टिभी मार्फत इत्यादि, त्यसलाई हामीले त्यसमा कुन राम्रो कुन नराम्रो भनेर छुट्याउन सकेनौँ। हामी के हेर्छौँ, बाहिर बाहिर चाहिँ धेरै सबैजना गाडी चढिरहेछौँ, ल हामी पनि गाडी चढौँ भनेर सबैजना चाहिँ अलिकति चाहिँ पैसा हुने बित्तिकै मोटरसाइकल गाडी किन्ने प्रविधि त्यो बढ्यो हैन।
गाडी किनिहाल्ने प्रवृत्ति
तर त्यो कुन अवस्थामा गाडी चढ्ने, कुन अवस्थामा हिँड्ने, हिँड्ने र साइकल चढ्नेको पनि एउटा ठाउँ हुन्छ, त्यो कहाँनिर गर्ने भनेर त्यसमा हामीले विश्लेषण गरेनौँ।
गरेनौँ।
एकैचोटि हामीले चाहिँ बाहिरबाट जुन चाहिँ आइरहेछन् त्यसलाई चाहिँ हामीले हुबहु चाहिँ हामीले उतार्न खोज्दाखेरि समस्या चाहिँ भएको हो।
तपाईँले यसरी चाहिँ कपी गर्न खोज्यो, बाहिरबाट चाहिँ बाहिर गाडी चढ्या छ, मोटरसाइकल चढ्या छन् भनेर त्यो डेभलपमेन्टको कुराहरू त डेभलपमेन्ट त चाहिन्छ होइन।
एकदमै एकदमै
बाइक चढ्ने मान्छे गाडी चढ्नु सपना देख्नु भनेको त्यो नर्मल हो र त्यो हुनु पनि पर्छ। तर इन कन्ट्रास्ट टु that होइन, बाहिरको डेभलपमेन्टमा त्यो कुरा चाहिँ हामीले भित्रायौँ, तर त्यो सडकमा चाहिँ रुख बिरुवा कसरी म्यानेज गरेका छन् होइन। अब फ्रान्सको बाहिरको पेरिसका कुराहरू गर्ने हो भनेदेखि नभएको खोला पनि फर्काएर चाहिँ सहर सुन्दर बनाउनको लागि बीचमा खोलाहरू ल्याएको छन् भन्ने उदाहरण पनि आएका छन्। हामीसँग भएको बागमती हामीले चाहिँ त्यो हेर्न सकेका छैनौँ, फोहोर छ होइन। किन त्यो चाहिँ सबै व्यवस्थापनमै गएर जोडिन्छ अथवा चाहिँ इन्डिभिजुअल रूपमा पनि हामी सचेत हुनु जरुरी छ? हामी कहाँ छौँ?
तपाईँले भनेको दुईटा कुरा, एउटा व्यवस्थापन, एउटा सचेत। एक्ज्याक्टली त्यही हो। एउटा चाहिँ मेन दिमागमा हैन, हामीले दिमागमा हाम्रो एटिट्युड के हो यो विकासतर्फको हैन। तपाईँले भने जस्तै सही कुरा हो। हामी चाहिँ चाहन्छौँ कि हरेक नेपालीले गाडी राख्ने क्षमता होस्, हरेक नेपालीको हैन, त्यो क्षमतामा पुगोस्। तर त्यो भन्नुको अर्थ यो होइन कि हरेक नेपाली बिहान उठेर गाडी चढेर तरकारी किन्न जाओस्, त्यसपछि चाहिँ गाडी चढेर के अरे अफिस जाओस् हैन।
अफिस जाओस्,
हामी विदेशमा पनि हेरौँ न, जस्तै भनौँ युरोपमा अहिले के भइरहेछ भने त्यहाँनिर उनीहरू रिभर्स गइरहेछ। कुनै बेला चाहिँ गाडी सबैको घरमा हुन्थ्यो भने अहिले पनि गाडी होला, तर उनीहरू अब साइकल चढ्नुपर्छ है भनेर गएको छ।
चढ्नुपर्छ भन्ने कन्सेप्टमा छन्।
हेल्थको कारणले, वातावरणको कारणले र त्यहाँको लोकल इकोनोमी गर्नको लागि, के अरे विकास गर्नको लागि पनि। त्यसैले तपाईँले जस्तै भनौँ भने कोपनहेगन जहाँ चाहिँ जलवायु परिवर्तनको ठुलो समिट भएको थियो, हो
समिट भएको थियो होइन। त्यति बेलामा चाहिँ नेपालले पनि क्याबिनेटको मिटिङ सायद काला पत्थरमा गरेको थियो, हाम्रो हिमाल बचाउनु पर्छ भनेर।
एकदमै हो। अब त्यो चाहिँ हामी कोपनहेगनको त्यो चाहिँ हेर्छौँ, तर कोपनहेगनवासीले के गरिरहेछ त त्यो हामी सूक्ष्म अध्ययन गरेनौँ। कोपनहेगनमा 40% जनता साइकलमा जान्छन्, हिँड्छन् भन्दाखेरि त्यो साइकलमा किन जान्छन् त भन्दाखेरि त्यहाँ साइकल चढ्न सुरक्षित पनि छ, साइकल चढ्ने मान्छेलाई त्यहाँनिर इज्जत पनि गरिन्छ।
साइकल चढ्नु भनेको गरिबले मात्रै चढ्ने अथवा त्यसले गाडी किन्न नसक्नेले मात्रै चढ्ने होइन। त्यो सोचमा फरक छ त्यहाँ। त्यसैले हामी कहाँ कस्तो छ भन्दाखेरि हामी कहाँ अब जस्तै अहिले काठमाडौँमा भन्ने हो भने सबैतिर बाटो एक्सपान्सन भइरहेछ, तर भयो के भन्दाखेरि गाडीको लागि बाटो एक्सपान्सन भयो, मानवको लागि होइन।
एक्सपान्सन भयो,
उदाहरणको लागि काठमाडौँ भक्तपुर सडक 6 लेन बनाइयो, त्योभन्दा अगाडि के थियो? ट्रली बसको पोलहरू थियो, त्यो सबै हटाइयो।
हटाइयो।
त्यसपछि 6 लेन सबै गाडीको लागि, मान्छे हिँड्न न मान्छेको लागि, न साइकलको लागि, न ट्रलीको लागि, गाडीको लागि मात्रै छ।
न त ट्रलीको लागि छ न मान्छेको लागि छ।
अनि के भयो, त्यसपछि त्यो उद्घाटन हुनभन्दा अगाडि नै त्यहाँ 12 जना जतिको मृत्यु भएको थियो होइन, एक्सिडेन्टले गर्दाखेरि।
हो।
र अहिले पनि त्यो सडक one of the most dangerous सडक भनिन्छ काठमाडौँमा होइन। त्यसपछि बल्ल मान्छेहरू के अरे हिँड्ने मान्छेहरूलाई क्रस गर्नको लागि अलिकति ओभरहेड ब्रिजहरू केही निर्माण भएको छन्, तर त्यसपछि पनि हामीले सिकेनौँ। अहिले तपाईँले हेर्नुभयो भने रिङ रोड एक्सपान्सन भइरहेछ, रिङ रोड 8 लेन गर्ने भनिरहेछ, तर त्यसमा बाटोमा क्रस गर्ने ठाउँ कतिवटा छन् भन्दाखेरि कलङ्कीदेखि कोटेश्वरसम्मको करिब करिब 10-11 किलोमिटर होला, 15 किलोमिटर जति होला, त्यो ठाउँमा 3वटा क्रसिङ छ। त्यो भयो भने के हुन्छ, मान्छेहरू हिँड्नको लागि सुरक्षित नठाने भने अनि उनीहरूले गाडी चढ्ने हो होइन, अथवा चाहिँ ऋण लिई लिई मोटरसाइकल चढ्ने हो होइन।
आहा, मोटरसाइकल चढ्ने हो।
त्यसैले चाहिँ
तर एउटा कुरा नि, तपाईँले चाहिँ कलङ्कीदेखि जुन चाहिँ त्यो जो सडक एक्सपान्सनको कुरा जोड्नुभयो नि होइन, कलङ्कीदेखि कोटेश्वरसम्मको चाहिँ जुन 8 लेनको कुरा जोड्नुभयो, यो त मेकिङको फेजमै छ नि त, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैछ होइन।
हो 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 हो
तुरुन्तै अब अहिले चाहिँ 3 ठाउँमा मात्रै चेन्ज भएको छ अथवा चाहिँ बाटो मान्छे हिँड्नको लागि बाटो बनाएको छ भनेर भन्नु पनि त्यो कतिको उचित हुन्छ भन्ने कुरा, अथवा चाहिँ त्यसलाई पनि कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रश्न।
होइन, अहिलेको दुईटा कुरा छ होइन। सबभन्दा पहिला मैले भने एटिट्युडबाट सुरु हुन्छ, हामी कसको लागि यो बाटो बनाउँदैछौँ होइन। सबभन्दा पहिला बाटो होइन, यातायात सम्झिनु पर्यो। हामीले यातायात प्रणालीमा सुधार गर्नुपर्छ। बाटो भनेको त्यो यातायात प्रणालीको एउटा अङ्ग हो होइन।
अङ्ग हो।
बाटो is a means to achieve mobility भन्छौँ नि त हामी चाहिँ। हाम्रो अधिकार भनेको हिँड्न पाउने अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हाम्रो अधिकार हो, त्यो दिनु पर्यो हामीले सबै जनतालाई, इरिस्पेक्टिभ अफ उहाँ व्हिलचेयरमा हुनुहुन्छ कि उहाँ वृद्ध हुनुहुन्छ कि जेसुकै होस्, उहाँलाई एक्सेस दिनु पर्यो। त्यो एक्सेस दिनको लागि सबभन्दा राम्रो तरिका के हो त्यो हेर्नु पर्यो। काठमाडौँको कन्टेक्स्टमा जहाँ वायु प्रदूषण यति धेरै छ, जहाँ चाहिँ गाडीको संख्या यति तीव्र गतिमा विकसित हुँदैछ भने सबभन्दा राम्रो सायद त्यो ठाउँमा पब्लिक ट्रान्सपोर्टेसन दिनुपर्ने हो। भनेपछि त्यो 8 लेनको बाटो बनाउँदाखेरि कमसेकम 1 लेन पब्लिक ट्रान्सपोर्टेसनलाई छुट्याउनु पर्ने हो, तर अहिलेसम्म छुट्याएको छैन।
ट्रलीको लागि नै छुट्याएको भए पनि हुन्थ्यो होइन?
अहिले पनि छुट्याउन सकिन्छ, तर त्यो विचारै गरेन भन्छु। त्यसैले हाम्रो विचार के भयो भन्दाखेरि गाडी केन्द्रित यातायात प्रणाली भयो, मानव केन्द्रित भएन।
भएन।
हामी केन्द्रबिन्दु केमा राख्ने, प्रायोरिटी केमा दिने भन्छु, त्यो विचार गर्नु पर्यो। जस्तै अहिले पनि रोड एक्सपान्सन गर्यो, अनि के गर्नु, रोड एक्सपान्सन गर्यो अनि ठाउँ भयो भने फुटपाथ दिने, अनि फुटपाथ के हुन्छ, 1 फुटको फुटपाथ, 1.5 फुटको फुटपाथ हुन्छ।
1.5 फुट एकदम मान्छे हिँड्नै नमिल्ने किसिमको चाहिँ फुटपाथहरू छ, अझ कति ठाउँमा त छँदै छैन भन्दा पनि हुन्छ।
हो, हुनुपर्ने अरू एकदम, अथवा साइकल लेन एउटा राख्नु पर्यो नि भन्दाखेरि कहाँ ठाउँ छ साइकल लेनलाई भन्छ।
तपाईँले अघि न कुराकानीको सुरुवातमै चाहिँ होइन, यस्तो किसिमको व्यवस्थापन चाहिँ हाम्रो पहिला थियो, पछि डेभलपमेन्टको फेजमा आउँदाखेरि चाहिँ हामी बिग्रियो भनेर भन्नुभयो होइन, त्यो नजर, किनभनेदेखि पास्टबाट पनि यदि पोजिटिभ कुरा छ भने त्यसलाई लर्न गर्न जान्नुपर्छ।
यो हो एकदमै एकदमै।
अबको पोलिसी चाहिँ त्यति बेलाको इक्जाम्पललाई हामीले चाहिँ ब्याकड्रपमा राखेर हेर्ने हो भने नि त्यति बेला कस्तो थियो र अब अहिले हामीले भइरहेको यो भौतिक संरचना जो छ नि त्यसैमा नै नबिगारिकन अथवा सस्तो तौरले चाहिँ के गर्न सकिन्छ?
म छोटकरीमा भन्दाखेरि त्यति बेलाको सहरहरू हेर्ने हो भने त्यति बेलाको सहरहरूले हाम्रो प्राकृतिक सीमितता बुझेको थियो। एक जस्तै भनौँ न, जमिन भनेको एउटा सीमित हो होइन, काठमाडौँ उपत्यकाको सीमितता हो। अनि सहरहरू के हुन्थ्यो भने एउटा चाहिँ पहाडमा हुन्थ्यो, ढिस्कोमा हुन्थ्यो, अनि कम्प्याक्ट हुन्थ्यो। जस्तै किर्तिपुर भनौँ, काठमाडौँ भनौँ, ललितपुर, भक्तपुर सबै अलिकति माथि छ, ताकि त्यो बाँकीको जमिन सबै कृषिलाई प्रयोग गर्न सकोस् होइन, कृषिबाट त्यो जमिन लिनु आवश्यक थिएन।
सबै हो।
अनि कम्प्याक्ट हुनुको अर्थ के हो भन्दाखेरि धेरै मान्छेहरू सानो ठाउँमा बस्न सकोस् र अर्को एक परिवार र अर्को परिवार भनौँ समाजमा एउटा हार्मोनी हुन्थ्यो होइन, एउटा सामाजिक एउटा चाहिँ सिस्टमहरू हुन्थ्यो, एउटा त्यो। दोस्रो के हो भन्दाखेरि पानीको कुरा गर्ने हो भने पानीको लागि उहाँहरूले के गर्थ्यो भन्दाखेरि सहरको बिचमा पोखरी हुन्थ्यो, आकाशे पानीलाई सङ्कलन गर्ने, त्यो तपाईँले उनीहरूले चाहिँ ग्राउन्डभित्र होइन जमिनभित्र पठाउँथ्यो र ढुङ्गे धाराहरू मार्फत आउँथ्यो र त्यो पनि फेरि ड्रेनेजमा जान्थ्यो, त्यसपछि लास्टमा गएर त्यसलाई सिँचाइमा प्रयोग गर्थ्यो। भन्दाखेरि त्यही पानीलाई घरिघरि रिसाइकल गर्ने सिस्टम थियो। फोहोर हेर्ने हो भने फोहोर व्यवस्थापन गर्नको लागि सागा भनेर हुन्थ्यो। सागा भनेको नेवारी भाषामा सा भनेको कम्पोस्ट, गा भनेको खाल्डो।
खाल्डो।
भनेपछि हरेक टोल टोलमा हरेक चोक चोकमा कम्पोस्ट बनाउने खाल्डो हुन्थ्यो र त्यो खाल्डोबाट कम्पोस्ट बनाइसकेपछि खेतमा लगिन्थ्यो। भन्नाले त्यो के देखिन्छ भन्दाखेरि एक फोहोर भन्ने चिजै खासै धेरै हुँदैन थियो, होइन?
हुँदैन थियो।
किनभने र फोहोर व्यवस्थापन गर्थ्यो र फोहोर जसले उत्पादन गर्छ त्यसले नै व्यवस्थापन गर्थ्यो, होइन?
हो हो हो
त्यसैले प्रकृतिको पनि सीमितता बुझेर काम गर्ने र आफूले उत्पादन गर्ने फोहोरको पनि व्यवस्थापन गर्ने प्रणाली थियो। र त्यो प्रणालीलाई राम्रोसँग व्यवस्थापन गर्नको लागि के हुन्थ्यो भन्दाखेरि त्यसपछि संस्कृतिसँग जोडिदिन्थ्यो।
हो
जस्तै उदाहरणको लागि अहिले पाटनमा मच्छिन्द्रनाथको जात्रा हुँदैछ, होइन? अहिले रथ के अरे लगनखेलमा छ, भोलि पर्सि जावलाखेलमा आउँछ। किन त्यो जात्रा भइरहेछ भनेर हेर्ने हो भने त्यो जात्रा खास गरी पानी जात्रा हो। अहिले रथ लगनखेलमा छ,
हो, वर्षा र सहकालका देवता भनेर उहाँको पूजा हुन्छ।
एकदमै लगनखेलमा किन राखियो त भने लगनखेल भनेको ट्रेडिसनली पाटनको रिचार्ज गर्ने ठाउँ हो। त्यहाँ ठुल्ठुला पोखरीहरू थिए र त्यो जात्रा त्यो रथ हेर्ने हो भने जहाँ जहाँ पोखरी छ त्यहाँ त्यहाँ रोक्छ।
आहा,
पुल्चोकबाट सुरु हुन्छ। पुल्चोकको पोखरीमा अहिले नगरपालिकाको भवन बनाइसक्यो, तर त्यहाँनिर सुरु हुन्थ्यो र त्यो बनाउनको लागि त्यो बेत जुन छ नि त्यो पोखरीमा भिजाउनु पर्छ भनेपछि त्यो पोखरी त संरक्षण गर्नु पर्यो नि त, होइन?
बनाइसक्यो। हो हो हो,
त्यसपछि घुम्दै जान्छ, त्यसपछि आएर जावलाखेल आउँछ। जावलाखेलमा पनि ठुलो पोखरी थियो र त्यहाँ पनि रिचार्ज गर्ने ठाउँ हो। अहिले त्यो पोखरी श्रिङ्क भएर त्यो के अरे चिडियाघर भित्रको पोखरी भएको छ। तर त्यो पोखरीहरूलाई संरक्षण गर्नको लागि जात्रा चलाइन्थ्यो।
चलाइन्थ्यो पहिला पहिला।
त्यसैले व्यवस्थापन गर्ने प्रणाली त्यो थियो।
र त्योसँगै मलाई अर्को कुरा, भर्खरै मात्रै नेवारी समुदायमा सिठी नख भन्ने पर्व मनाइयो, जुन चाहिँ इनार संरक्षणको लागि, पानी संरक्षणको लागि नै रहेको छ।
हो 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 हो। त्यसैले कल्चरभित्र त्यो इन्भाइरोमेन्ट वातावरण संरक्षणलाई घुसाइन्थ्यो र सबैले त्यो कल्चर फलो गर्दाखेरि त्यो हुन्थ्यो। र त्यसमा फेरि पाटनको जात्रामा पाटनीहरू मात्रै संरक्षण हुँदैन, होइन? कुनै दिन काठमाडौँकोहरू आउँछ, कुनै दिन किर्तिपुरको आउँछ। त्यसमा कथा बुन्दिया थियो। एक दिन के हुन्छ भने मच्छिन्द्रनाथ चाहिँ गर्लफ्रेन्डलाई भेट्न किर्तिपुर जान्छ अनि त्यहीँ बस्छ, भोलिपल्ट मात्र आउँछ। त्यसले के गर्छ भने किर्तिपुर र ललितपुरलाई जोडिदिन्छ।
जोड्ने काम गर्छ।
हो, त्यसैले त्यो सिस्टम त्यति बेलाको लागि उपयुक्त थियो, त्यस्तै बनाइयो। अहिले हाम्रो म्यानेजमेन्ट सिस्टमले अहिलेको के अरे समाज हेरेर त्यसै अनुसार चाहिँ म्यानेज गर्नुपर्छ।
तपाईँले अघि सलिड वेस्ट म्यानेजमेन्टको कुरा गर्नु भएन। सलिड वेस्ट म्यानेजमेन्ट किनभनेदेखि हामी इन्टरनेसनल कम्युनिटीलाई नै हेर्ने हो भने पनि नेपाल प्रदूषण गर्नेमा सबभन्दा लिस्ट कन्ट्रीमा आउँछ, यद्यपि हाम्रो यो म्यानेज नहुन सकेको कारणले गर्दाखेरि हो।
हो,
त्यो म्यानेजमेन्टको बाटो चाहिँ के हुन सक्छ अबको, जुन मैले अघि भने एउटा क्वेसन गरेँ नि, यो भौतिक संरचनाभित्र, किनभने अब Kathmandu already mismanage city, unplanned city भइसकेको छ होइन, यसैलाई नै अब किनभने घर तोड्न सक्ने फोड्न सक्ने कुरा पनि आउँदैन, यी कुरालाई यथावत राख्दै अबको अप्रोच चाहिँ के लिन सक्नुपर्छ?
सबभन्दा पहिला चाहिँ हरेक व्यक्तिले बुझ्नुपर्ने के हो भन्दाखेरि त्यो एप्रोच भनौँ अथवा त्यो काम मबाट सुरु हुन्छ। फोहोर मेरो घरबाट निक्लिने हो भनेपछि मेरो घरबाटै सुरु हुनु पर्यो। नम्बर 1, फोहोर उत्पादन कम गर्नको लागि सजिलो छ बाबा। जसरी मैले वालेट बोक्छु खल्तीमा, त्यसै कारण अर्को सानो एउटा झोला बोकेर जाने हो भने हरेकचोटि जहाँ चाहिँ सपिङ गर्छु झोलाले म सपिङ गर्ने भने प्लास्टिक त चाहिएन, होइन? दोस्रो कुरा, ल्याइसकेपछि हाम्रो फोहोर हेरौँ न, क्लियर छ, करिब करिब 70% जति फोहोर भनेको कुहिने फोहोर हो, भान्साबाट निक्लिने फोहोर हो। त्यसलाई व्यवस्थापन गर्नको लागि सजिलैसँग मल बनाउन सकिन्छ। मेरो घरमा मेरो सिङ्क मुनि बनाउँथेँ मैले पहिला पहिला चाहिँ म अपार्टमेन्टमा बस्दाखेरि, होइन? अहिले अलिकति बगैँचा छ, बाहिर अलि राम्रोसँग बनाउन थालेँ, तर भान्सा कोठामै बनाउन सकिन्छ मल, बायोग्यास बनाउन सकिन्छ, मैले गरेको छु, अरू पनि धेरैले गरेको छ। मलाई त्यहाँनिर रिसाइकल घरमै गर्न सकिन्छ। बाँकी भनेको प्लास्टिक 10%, कागज 10%, अरू 10% जति छ। त्यो 70% निकाल्ने बित्तिकै बाँकी प्लास्टिक कागज पनि धेरै जसो रिसाइकल हुन्छ, किनभने नेपालमै धेरै रिसाइक्लिङ गर्ने फेसिलिटीहरू छ। बाँकी भनेको 5-10% मात्रै बाँकी हुन्छ। त्यसलाई व्यवस्थापन गर्नलाई ल्यान्डफिल चाहिएला, होइन भने 80-90%, 95% फोहोर घरमै पनि व्यवस्थापन गर्न सकिन्छ।
बुझ्नु सर, यो कुरा अहिलेको मात्र होइन, विगतदेखि नै हामीले चाहिँ छुट्याउनु पर्छ, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, तर वेन किन गर्न सकिरहेको छैन?
हो,
त्यो इन्डिभिजुअल ल्याकिङको कारणले मात्रै हो अथवा चाहिँ पोलिसीगत रूप पनि कडाइ गर्नुपर्ने आउँछ त्यसमा?
पोलिसी मात्रै होइन, पोलिसी चाहिँ छ गर्नुपर्छ भनेर, तर त्यसमा अलिकति ध्यान दिएर त्यसमा इन्भेस्ट गर्नुपर्छ, होइन? जस्तै invest in the sense that गभर्मेन्टले अथवा गभर्मेन्टले के गर्नुपर्छ, व्यक्तिले के गर्नुपर्छ भनेर गभर्मेन्टले त्यो व्यक्तिले त्यो गर्नको लागि वातावरण बनाइदिने हो, होइन?
Invest in the sense गभर्मेन्टको
जस्तै म कम्पोस्ट बनाउन चाहन्छु भने म गड्यौला कहाँबाट किन्ने भन्ने प्रब्लम हुनसक्छ। त्यो मार्केट क्रिएट गरिदिनु पर्यो नि त, होइन? कम्पोस्ट बनाउने, कसरी कम्पोस्ट बनाउने भने त्यो ट्रेनिङ चाहिँ at the click of a button should be available to me, होइन? नगरपालिकाले व्यापक रूपमा कम्पोस्टको ट्रेनिङ त्यसपछि चाहिँ अलिअलि गरेको छैन, छ पुग्दो छैन भन्छु म, होइन?
गरेको छ त्यो?
र तपाईँले गरिहाल्यो भने तपाईँलाई रिवार्ड के त भने त्यो इन्सेन्टिभ दिनु पर्यो नि त, होइन? जस्तै मेरो घरमा म कम्पोस्ट गर्छु भने तपाईँले गर्नुहुन्न भने तपाईँको चाहिँ के अरे महिनाको 300 रुपियाँ फोहोर उठाउने चार्ज छ भने मलाई 100 रुपियाँ मात्रै, किनभने 2/3 अफ the West त मैले आफै म्यानेज गरिरहेको छु, होइन?
त्यो हो भने महिनाको 200-300 रुपियाँ बच्छ भने maybe I'll do it, that's one incentive. भोलि चाहिँ हरेक के अरे महिना चाहिँ नगरपालिकाले चाहिँ फलाना फलानाले राम्रो काम गरेको छ भनेर तपाईँहरूको जस्तो टिभीमा अनुहारलाई देखाइदियो भने त्यो पनि एउटा इन्सेन्टिभ हो होइन, सोसियल एउटा चाहिँ रेकग्निसन।
एउटा इन्सेन्टिभ हुन सक्छ। हो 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 हो।
त्यसरी चाहिँ गरेकोलाई रेकग्नाइज गर्ने, नगरेकोलाई पनिस गर्ने फेरि होइन। जसै भनौँ न, इन्डियाका चेन्नई भयो, दिल्ली जस्तो सहरमा रेन वाटर हार्भेस्टिङ, आकाशे पानी सङ्कलन म्यान्डेटरी गरिदिएको छ, नगरे भने पनिसमेन्ट हुन्छ। यहाँ पनि गरौँ त, पानी पुग्दैन भने आकाशे पानी सङ्कलन घरबाटै सुरु गर्न सकिन्छ।
एकदमै आकाशे पानीको कुरा सङ्कलन तपाईँले अब यहाँ त कस्तो छ भनेदेखि दुई दुई आनामा घर बनाएको अवस्था छैन। त्यस्तो अवस्थामा आकाशे पानी सङ्कलन र भर्खरै मात्रै केही समय अगाडि मात्रै प्लान पनि आएको थियो, एउटा घरले चाहिँ एउटा रुख रोप्नुपर्ने अथवा चाहिँ गमलामै भए पनि रुख प्रजातिको बिरुवा रोप्नुपर्ने भने त्यो गर्न सक्ने चान्सेस छ, ठाउँ छ।
छ होइन,
रेन वाटर हार्भेस्टिङको कुरा गरौँ न, किनभने अलिकति कस्ट पनि पर्छ र दुई आना जग्गामा बनाएको छ भने उसले कसरी गर्न सक्छ?
2 आना होइन 1 आनामा बनाएको छ भने गर्न सकिन्छ। रेन वाटर हार्भेस्टिङकै कुरा गर्ने हो भने जस्तै भनौँ न, मेरो घरमा 3टा छाना छ, सबभन्दा सानो छाना भनेको करिब करिब 5 मिटर बाई 3 मिटर जतिको छ होइन। त्यो भनेको तपाईँको यो स्टुडियोभन्दा सानो होला, सानो।
यो बाल्कनी जस्तो सानो हुन्छ।
त्यसमा के हुन्छ भने तपाईँ हिसाब गर्ने हो भने 5 बाई 3 भनेको 15 स्क्वायर मिटरमा तपाईँको वर्षभरिको पानी अथवा भनौँ न एक दिनमा बेसरी पानी पर्दाखेरि एक दिनमा 100 मिलिमिटर जति पानी पर्ला होइन। त्यो 100 मिलिमिटर बाई त्यो 15 स्क्वायर मिटर हिसाब गर्ने हो भने एक दिनको पानीले नै 150 लिटर जति पानी सङ्कलन हुँदो रहेछ। भनेपछि त्यो सङ्कलन हुने पानी पिउनको लागि प्रयोग गर्न सकिन्छ नि, हो। त्यसलाई स्टोर गर्न धेरै ठाउँ नहोला।
हुँदैन। आहा
अब म यो भन्दिनँ कि तपाईँको 2 आना घरले चाहिँ तपाईँको चाहिँ वर्षभरिको लागि पानी पुग्छ भनेर, पुग्दैन होइन। त्यो स्टोरेज क्यापासिटी कति छ त्यसमा भर पर्छ, तर कमसेकम पिउनको लागि त पुग्छ। म मेरो घरमा रेन वाटर मात्रै पिउने गर्छु, किनभने मेरो लागि त्यो सबभन्दा शुद्ध पानी हो, काठमाडौँको वाटर सप्लाई भन्दा शुद्ध छ त्यो होइन। र त्यो मेरो परिवारको लागि वर्षभरिको लागि पुग्छ। भनेपछि त्यो मलाई त पुग्यो, मेरो घर करिब करिब 4 आना ओगटेछ होइन। भनेपछि 2 आनामा पनि पुग्छ, तर कहाँनिर तपाईँले चाहिँ के अरे स्टोरेज गर्ने त्यसमा हो। बाँकी दोस्रो कुरा तपाईँले उठाउनु भएको कस्ट, रेन वाटर हार्भेस्टिङमा के छ भने 3टा कम्पोनेन्ट हुन्छ।
आहा
एउटा कलेक्सन्सको सर्फेस, त्यो भनेको हरेक घरमा जस्ताको छाना अथवा के जे होस् छाना भइहाल्छ, छाना नभए त घरै हुँदैन भने त्यो रेडिमेडै छ।
आहा
दोस्रो भनेको स्टोरेज, आजकल काठमाडौँमा अधिकांश घरमा ट्याङ्की छ होइन, सानो ठुलो आफ्नो ठाउँमा होला त ट्याङ्की छ, त्यो दुईटा त भइसक्यो, बाँकी भनेको दुईटालाई कनेक्ट गर्ने हो।
छ।
त्यो पनि अधिकांश घरमा डुँड छ, किनभने सडकमा फाल्न पाइँदैन भन्छ, डुँड छ। त्यसपछि त्यो पाइप कनेक्ट गर्ने त्यति हो, बिचमा अलिकति सानो ट्रिटमेन्ट सिस्टम राख्ने हो भने त्यसमा अलिकति लगानी गर्नुपर्छ।
आहा। तर अनफर्चुनेटली त्यो डुँडको कुरा गर्नुभयो नि तपाईँले होइन, उहाँ भनेदेखि करोडौँ खर्चेर घर बनाउँछ तर पानीको त्यो धारा चाहिँ तर तल बाटोमा आइरहेको सिनारियो पनि छ।
हो हो एक्ज्याक्टली। र हामी के कम्प्लेन गर्छौँ भने पानी पाइएन भनेर।
आहा,
ए बाबा, भगवान्ले घरसम्म ल्याइदिए पानी चाहिँ हामी तर चाहिँ सडकमा फाल्ने, अनि पानी आएन मेलम्ची आएन भनेर कम्प्लेन गरेर हुन्छ?
एकदमै राम्रो कुरा गर्नुभयो। र पानीको सन्दर्भ जोड्दाखेरि अहिले बागमती सफाई अभियान चलेको छ, तर यद्यपि बागमतीमा पानीभन्दा पनि ढल बगेकै छ। यो अप्रोच ठिक छ?
होइन, ठिक छ भन्छु म होइन। किन भन्दाखेरि अहिले बागमतीको प्रदूषण किन भइरहेछ भन्दाखेरि मेनली दुईटा कारण, एउटा ढल एउटा फोहोर होइन। ढल व्यवस्थापन गर्नको लागि प्यारलली अर्को एउटा कार्यक्रम अगाडि बढिरहेछ, $137 मिलियन को ऋणमा अथवा चाहिँ केही त्यसमा ग्रान्ट पनि होला, एडिबीको सहयोगमा ढलहरू के ढल प्रशोधन प्रणालीहरू बढाउने क्रम जारी छ र 4-5 वर्षमा त्यो रेडी होला होइन, आश गरौँ त्यो रेडी हुन्छ। भनेपछि त्यहाँनिर ढल मिक्स गर्ने कम भइसकेपछि त्यहाँ अर्को भनेको जुन फोहोर मैला छ, फोहोर मैला सफा गर्नको लागि त्यो अभियान छ। र सँगसँगै नगरपालिकाहरूले थप मेहनत चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो फोहोर त्यहाँ गर्न नदिनको लागि होइन त्यहाँ अलिकति मेहनत गर्नुपर्छ। यद्यपि मान्छेहरूलाई खोलामा ल्याएको छ, खोलाको इस्युलाई प्रमिनेन्ट बनाइदिएको छ एक, मान्छेहरूलाई खोलामा ल्याएको छ, खोलामा ल्याएपछि मात्रै मान्छेले त्यो खोलालाई प्रेम गर्न सिक्छ र प्रेम कुनै कुरालाई प्रेम गरेपछि मात्रै त्यसलाई व्यवस्थापन गरिन्छ। त्यसैले त्यो पनि महत्त्वपूर्ण छ र मान्छेहरूमा केही गर्नुपर्छ भन्ने भावना ल्याएको छ र केही मात्रामा सुधार चाहिँ भएको छ।
तर खोइ त यो किन चाहिँ अहिलेसम्म पनि त्यो एउटा जुन गोल छ नि, गोल चाहिँ मिट हुन सकेको छैन। तपाईँ हेर्ने हो भनेदेखि लगभग गौशालाको एरिया जुन पशुपतिको एरिया छ त्यहाँ मात्रै केही हदसम्म सफा भएको छ, तर कहीँ पनि त्यति देखिने हिसाबले त्यो चाहिँ भइरहेको छैन।
म के भन्छु भन्दाखेरि
Though we are trying, it's been already around कति 150, more than 150 to 160 weeks.
160 weeks नागिसकेको छ होइन। त्यसैले म के भन्छु भन्दाखेरि गोल भनेको हाम्रो पूर्ण सरसफाई हो भने त्यो मिट भएको छैन म मान्छु, तर धेरै हदसम्म तपाईँले भन्नुभयो गोकर्णसम्म भन्नु अथवा चाहिँ पशुपतिसम्म भन्नुभयो होइन, त्यो भनेको पनि त एउटा ठुलो उपलब्धि म मान्छु, किनभने that is almost half the river upstream.
पशुपतिसम्म।
अब सबभन्दा ठुलो समस्या तपाईँले सहरमा छ त्यहीँ भएन भनौँला होइन, त्यहाँ पनि केही भइरहेछ र त्यसको सिको गर्दै बागमतीमा पहिला सुरु गर्यो, अब के अरे यता मनोहरामा छुट्टै अभियान, धोबीखोलामा छुट्टै अभियान, किर्तिपुरमा छुट्टै अभियान भइरहेछ।
एउटा कुरा नि यसरी चाहिँ जुन जुन ढलै गएर चाहिँ मिसाइन्छ नि होइन, त्यही कुरा चाहिँ कतिको ठिक हुन सक्छ अथवा चाहिँ त्यसलाई कसरी, किनभनेदेखि अहिलेको चाहिँ हाम्रो टेन्टेटिभ प्लानिङ चाहिँ के छ भनेदेखि ढललाई छेउछेउमा राखेर अनि त्यसपछि चोबार बाहिर गएर चाहिँ आफ्टर अल खोलामै मिसाउने भन्ने किसिमका कन्सेप्टका कुराहरू आउँछ, त्यो कतिको उचित छ अथवा चाहिँ what should be done?
त्यो ठिक छैन। त्यो कन्सेप्ट के हो भनौँ, what should be done is treatment नै गर्नुपर्ने हुन्छ ढललाई, होइन?
आहा,
ट्रिटमेन्ट गर्नलाई तपाईँको दुईटा उपाय छ, कि चाहिँ आफ्नै घरमा सेप्टिक ट्याङ्क राखेर ट्रिटमेन्ट गर्ने, जसले पूर्ण रूपले ट्रिट त गर्दैन, आधा जति प्रदूषण घटाउन सक्छ सेप्टिक ट्याङ्कले, अथवा तपाईँले त्यो ढललाई एक ठाउँमा जम्मा गरेर त्यसलाई चाहिँ प्रशोधन गर्ने। जुन अहिले तपाईँले भन्नुभयो नि नदीको किनारमा ढल के अरे राखिरहेछ, त्यसलाई अन्ततोगत प्रशोधन प्रणाली के अरे केन्द्रहरूमै लानुपर्ने हुन्छ। जस्तै तपाईँको गुहेश्वरीसँगै एउटा प्रशोधन केन्द्र छ,
एकदमै छ त्यो पुरानो, धेरै पुरानो छ, अहिले कतिको छ
त्यसलाई रिह्याब गर्ने प्रोसेस छ, त्यो भयो होइन। तपाईँको पाटनमा त्यो के अरे यता यो त्यो के अरे यो सनराइज होम्सतिर, त्यहाँ के अरे एन्फा कम्प्लेक्सतिर होइन हो, त्यहाँनिर छ बालकुमारी भन्छ त्यसलाई, बालकुमारी एरियामा एउटा छ, यता के अरे धोबीघाटतिर छ एउटा होइन।
ग्वारको त्यतातिर हो,
त्यसैले त्यसरी काठमाडौँमा 5वटा जति छ,
ठाउँ ठाउँमा चाहिँ राख्नुपर्छ। अलिकति अब जाँदा जाँदै हामी चाहिँ समयको अन्त्यतिर पनि आइसकेका छौँ, अथवा जाँदा जाँदै छुटाउनै नहुने विषय भनेको चाहिँ यो जुन हिमाल, हाम्रो हिमाल बचाउनुपर्छ भन्ने किसिमको चाहिँ हामीले अप्रोच गरेका थियौँ इन्टरनेसनल सर्कलमा र कार्बन ट्रेडिङका कुराहरू पनि आएको थिए। छोटो रूपमा बताउनु पर्दाखेरि हाम्रो अप्रोच त्यहाँसम्म पुग्न सकेको छ कि छैन?
खासै धेरै पुग्न सकेका छैन। र हामी अलि सानो देश होइन, हाम्रो चाहिँ त्यो भएकोले पनि होला सायद, तर हामीले गर्नुपर्ने के छ भन्दाखेरि दुईटा कुरा। एउटा चाहिँ सबभन्दा पहिला हामी नै गरेर देखाउँछौँ भनेर पनि देखाउनु पर्नेछ।
आहा
हामीलाई सजिलो के छ भने हामी कहाँ पेट्रोलियम खानी छैन, हामीले पेट्रोल घटाउनको लागि विद्युतीय सवारी साधन प्रमोट गर्न सक्छौँ होइन, तपाईँको चाहिँ जलविद्युतलाई प्रमोट गर्न सक्छौँ। We can be carbon neutral, जसरी चाहिँ भुटानले गर्छु भनेर भनिसकेको छ, गरि पनि सकेको छ।
आहा,
हामीले गरेर देखायौँ भने हामीले त गऱ्यौँ नि,
ऊर्जाको कुरा त अलिकति परको हुन सक्छ, हामीले साइकललाई नै किन प्रायोरिटी नदिने त भन्ने कुरा पनि हुन सक्छ।
एक्ज्याक्टली हो। र दोस्रो चाहिँ त्यो हिमाल पग्लिँदैछ, तापक्रम बढ्दैछ, त्यसबाट बच्नको लागि हामी आफै रेडी चाहिँ हुनुपर्नेछ, किनभने त्यो हुन्छ नै
हजुर हजुर, थिङ्क फर पोजिटिभ होइन, अप्टिमिस्टिक हौँ।
एकदम।
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, इन्भाइरोमेन्टसँग रिलेटेड भएका विभिन्न कोणबाट चाहिँ एनालिसिस दिनुभयो, आफ्नो ओपिनियन दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो इस्यु रेज गर्नुभएकोमा।
हजुर हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो वातावरणविद भूषण तुलाधर र हामी यति बेला नेपाल निर्माण 2073 अ न्यू बिगिनिङमा छौँ र अ न्यू बिगिनिङ हामी साँच्चै नै नव सुरुवात गर्नुपर्ने बेला आइसकेको छ। अन that note यति भन्दै यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
Jagadamba Steel presents CNI Nepal Nirman 2073, A New Beginning. 9 panels, floor discussion, international speakers. 24th and 25th June 2016, Soaltee Crowne Plaza. Title sponsor in association with Hospitality Partner, Beverage Partner, IT Partner, Promotional Partner, Knowledge Partner, CNI Nepal.